अप्टिक न्युराइटिसका कारणहरू। सो अप्टिक न्युराइटिसको कारण यदि हामी हेऱ्यौँ भने सबभन्दा प्रमुख कारण चाहिँ अटोइम्युन डिजिज हो र इन्फ्लामेटरी डिजिज हो। के हो त अटोइम्युन डिजिज? अटोइम्युन भनेको हाम्रो जुन इम्युन सिस्टम छ त्यसले हाम्रै शरीरको कोशिका या तन्तुहरूलाई असर गर्दैन। त्यसले यो हाम्रै शरीरको तन्तु हो, त्यसलाई चिन्छ र त्यसलाई एट्याक गर्दैन। तर बाहिरबाट आएको ब्याक्टेरिया, भाइरस इत्यादिलाई एट्याक गर्छ नर्मल कन्डिसनमा। तर त्यो इम्युन सिस्टममा केही गडबडी भयो भने आफ्नै जिउको तन्तुहरूलाई हाम्रो इम्युन सिस्टमले चिन्न छोड्छ र आफ्नै जिउको तन्तुहरूलाई एट्याक गर्न थाल्छ। यदि त्यो तन्तु चाहिँ आँखाबाट जाने जुन नसा छ, 2 नम्बरको नसा अप्टिक नर्भ, त्यसलाई असर गर्यो भने त्यसले चाहिँ हाम्रो आँखाको दृष्टि कमजोर गर्छ र त्यसलाई हामी अटोइम्युन चाहिँ अप्टिक न्युराइटिस भन्छौँ। यसको प्रमुख कारणहरू हामी हेऱ्यौँ भने प्राइमरी अटोइम्युन डिजिज, जसले कि आँखाको नसा र मस्तिष्कको नसालाई मात्रै असर गर्छ, शरीरको अन्य अङ्गलाई त्यति असर गर्दैन। त्यस अन्तर्गत चाहिँ मल्टिपल स्क्लेरोसिस पर्छ। त्यस्तै चाहिँ एनएमओएसडी भन्छ, न्युरोमाइलाइटिस अप्टिका भन्ने जुन रोग छ त्यो पर्छ। र अर्को नसा चाहिँ अर्को रोग भनेको मोग्याट भन्छौँ, चाहिँ त्यसमा चाहिँ myelin oligodendrocytes glycoprotein antibody associated disease भन्छौँ, मोग्याट। यो तिनवटा प्रमुख कारण हो जसले गर्दा चाहिँ हाम्रो आँखाको नसा सँगसँगै चाहिँ ब्रेन, मस्तिष्क र मेरुदण्डको कोशिकाहरू या स्ट्रक्चरहरू पनि प्रभावित हुने गरेको पाइन्छ। केही मानिसहरूमा ब्रेनको अन्य अङ्गहरूमा असर नपरिकन खालि आँखामा या दोस्रो नम्बरको नसा अप्टिक नर्भमा असर भएर आउने गरेको पनि धेरै केसहरू पाइन्छ। त्यो बाहेक चाहिँ अन्य अटोइम्युन डिजिज जहाँ कि शरीरका अन्य अङ्गहरूमा यसले चाहिँ असर गर्छ, सँगसँगै चाहिँ आँखालाई पनि असर गर्ने गरेको पाइन्छ। त्यसमा चाहिँ खास गरेर एसएलई, सार्कोइडोसिस, बेसेस डिजिज इत्यादि पर्दछन्। यो चाहिँ प्राइमरली अन्य अङ्गलाई असर गर्ने अटोइम्युन डिजिज हो, तर केही मानिसहरूमा चाहिँ यसले आँखाबाट जाने जुन दोस्रो नम्बरको नसा अप्टिक नर्भ छ त्यसलाई पनि असर गरेको पाइन्छ। अप्टिक न्युराइटिसको कारणको क्रममा चाहिँ दोस्रो कारण सङ्क्रमण हो। सङ्क्रमण पनि खास गरेर चाहिँ भाइरस, ब्याक्टेरिया, प्यारासाइट यो सबैले चाहिँ ब्रेनको अन्य हिस्सामा असर गरे जस्तो आँखाबाट जाने नसालाई पनि यसले हिट गर्न सक्छ, असर गर्न सक्छ र त्यसले अप्टिक न्युराइटिस निम्त्याइदिन्छ। त्यस अन्तर्गत खास गरेर भाइरसमा measles, mumps, chicken pox, West Nile virus र एप्स्टिन बार भाइरस, यो सबै भाइरसले चाहिँ आँखाको नसालाई असर गर्न सक्छ र अप्टिक न्युराइटिस भन्ने रोग निम्त्याउँछ। ब्याक्टेरियल इन्फेक्सनको, ब्याक्टेरिया सम्बन्धी सङ्क्रमणको कुरा हामीले यदि गऱ्यौँ भने त्यसमा खास गरेर लाइम डिजिज भन्ने हुन्छ, सिफिलिस भन्ने हुन्छ र मेनिन्जाइटिस गराउने ब्याक्टेरियाहरू पनि अप्टिक न्युराइटिस भन्ने रोग निम्त्याइदिन सक्छ। अप्टिक न्युराइटिसको कारणको क्रममा अर्को इम्पोर्टेन्ट कारण भनेको ड्रग्स र टक्सिन हो। हामीले अरू रोगको उपचारमा प्रयोग गर्ने औषधिहरू र केही टक्सिनहरूले पनि अप्टिक न्युराइटिस या अप्टिक न्युरोप्याथी चाहिँ निम्त्याउने गरेको पाइन्छ। त्यसमा टिबीमा, ट्युबरकुलोसिसमा, क्षयरोगमा प्रयोग हुने इथाम्ब्युटोल नामको औषधिले चाहिँ हाम्रो आँखाको नसालाई पनि असर गर्न सक्छ र त्यसले चाहिँ अन्धोपना ल्याउन सक्छ। त्यो हामीले सजग हुनुपर्छ। र मिथानोल, अब यो जुन अल्कोहल मदिरा सेवन गर्ने गरेको पाइन्छ, त्यसमा चाहिँ केही मानिसहरू झुक्किएर मिथानोल हामीले के अरे मानिसले चाहिँ अल्कोहलको रूपमा, मदिराको रूपमा इथेनोल खाने गरेको पाइन्छ। तर यो स्पिरिट हो, झुक्किएर स्पिरिट खायो भने र स्पिरिटको केही मात्राहरू कुनै कुनै चाहिँ रक्सीमा, कुनै कुनै मदिरामा चाहिँ यो मिथानोल मिक्स भएको पाइन्छ र यसको पर्सेन्टेज यदि धेरै छ या झुक्किएर मान्छे यो मिथानोल धेरै मात्रामा चाहिँ सेवन भयो भने त्यसले गर्दा पनि यो आँखाको नसालाई यसले एट्याक गर्छ, असर गर्छ र त्यसले चाहिँ अन्धोपना निम्त्याइदिन सक्छ। अप्टिक न्युराइटिसको कारणको क्रममा यदि अन्य रेयर कारणहरू जुन कि कम मानिसमा देखिन्छ, त्यस अन्तर्गत एउटा चाहिँ जुन आँखाको नसा छ, यो नसाको जुन कभर छ त्यसैमा ट्युमर भयो भने अप्टिक नर्भ सिट ट्युमर भन्छ, यानि मेनिन्जियोमा एउटा उदाहरण हो। त्यस्तै रेडिएसन, रेडियोथेरापी, सो ब्रेनको क्यान्सर इत्यादिको लागि जब रेडिएसन दिइन्छ त्यो रेडिएसनको कारणले पनि त्यो चाहिँ आँखाको नसामा क्षति हुन पुग्छ र यसले पनि अप्टिक न्युराइटिस भन्ने रोग निम्त्याइदिन्छ।